असोजमा धुमधामका साथ बेहुली झैं नेपालमा स्वागत गरेर भित्राइएको रेल सेटको 1.5 वर्षपछि शनिबार पुनः परीक्षण गरिएको छ। यो परीक्षणले फेरि नेपालीको आफ्नै रेल चढ्ने ओइल्याउँदै गएको सपना बिउतिएका छन्। धनुषाको इनर्वा स्टेशनमा 15 महिनादेखि थन्काइएको रेल सञ्चालनका लागि परीक्षण गरिएको हो। जनकपुरको कुर्थादेखि भारतको जयनगरसम्म 35 किलोमिटर रेलवे लिकमा रेल गुडाएर परीक्षण गरिएको रेलवे कम्पनीका महाप्रबन्धक निरञ्जन झाले जानकारी दिएका छन्। उनले रेल चल्ने मिति ठ्याक्कै भन्न नसक्ने तर छिट्टै रेल चल्नेमा ढुक्क हुन आग्रह गरेका छन्। यसअघि भौतिक पूर्वाधार तथा यातायात मन्त्री रेणु यादवले जनकपुर धाम रेलवे स्टेशनको लिक निरीक्षण गर्न गएका बेला यसै चालु वर्षभित्र रेल सञ्चालनमा ल्याउने बताएकी थिइन्। उनले केही दिन अघि पत्रकार सम्मेलन गर्दै प्रधानमन्त्रीको भारत भ्रमणमा रेल सञ्चालनको मिति तय गरिने पनि बताएकी थिइन्। कानून, बजेट र प्राविधिक त्रुटिलाई सच्याएर रेल सञ्चालन गर्ने कार्यलाई तदारुकताका साथ अघि बढाइएको बताए। लगत्तै रेलवे सम्बन्धी अध्यादेश प्रमाणीकरण भएको थियो। तर शनिबार रेलको परीक्षण भए पनि रेल सञ्चालनका लागि नभई प्रचारका लागि गरिएको खुलासा भएको छ। नेपाली रेलको भारतीय वृत्तचित्र बनाउने उद्देश्यले छायाङ्कनका लागि शनिबार गुडाइएको बताइएको छ। रेलको परीक्षण प्राविधिक चेक जाँच भन्दा पनि भारतको उत्तर प्रदेशमा हुन लागेको विधानसभा निर्वाचनका लागि नेपालमा गरिएको सहयोग सम्बन्धी डकुमेन्ट्री छायाङ्कनका लागि पाल बाहिर ल्याइएको स्रोतको दावी छ। इनर्वादेखि खजुरी स्टेशन हुँदै कुर्तासम्म प्रत्येक हल्टमा रोकेर परीक्षणका लागि ल्याइएको भनिएको रेलको ट्र्याकदेखि स्टेशनसम्मको दृश्य छायाङ्कन गरिएको थियो। भारतीय पदाधिकारीले डकुमेन्ट्री छायाङ्कन, समाचार प्रयोजन र प्रतिवेदन तयार पार्न गरिएको बताएका छन्। भारतीय रेलवे कम्पनी कोकणबाट नेपाल सरकारले खरिद गरेको रेल 2077 असोज 2 गते नेपाली भूमिमा ल्याइएको दिन परीक्षण गरिएको थियो। कम्पनीका मेकानिकल इन चिफ दीपक त्रिपाठीले नेपाल रेलवे कम्पनी लिमिटेडका तत्कालीन महाप्रबन्धक गुरु भट्टराईलाई हस्तान्तरण गरेका थिए। त्यो दिन रेलको परीक्षण गरेर धनुषाको इनर्वा पालभित्र छोपेर थन्काइएको थियो। नेपालले खरिद गरेको आधुनिक रेल गुडाउनका लागि नेपाल रेलवे कम्पनी लिमिटेडले 60 जना जनशक्ति राखेको छ। यसअघि कम्पनीसँग 151 जना जनशक्ति थियो। महाप्रबन्धक झाले न्यूनतम आवश्यक जनशक्ति 60 जनालाई राखेर रेल सञ्चालन गर्ने तयारीमा लागेको बताएका छन्। नेपाली रेल गुडाउन तत्कालका लागि 26 जना भारतीय जनशक्ति रहने उनले जानकारी दिएका छन्। परीक्षणका लागि सोही 26 जना मध्ये 14 जना भारतीय जनशक्ति शनिबार नेपाल आइपुगेका हुन्। भारतको उत्तर प्रदेशमा विधानसभाको निर्वाचन हुन लागेको समयमा उत्तर प्रदेशका मतदातालाई प्रभावित पार्नका लागि भारतको सत्ताधारी दल भारतीय जनता पार्टीले आफ्नो उपलब्धि देखाउने उद्देश्यले वृत्तचित्र बनाउन लागेको स्रोतले जनाएको छ। तर महाप्रबन्धक झाले यो हल्ला निराधार रहेको दावी गरेका छन्। इनर्वाबाटै वृत्तचित्र निर्माण कम्पनीका क्यामेराम्यान समेत भारतीय अधिकारीहरूको साथमा जनकपुर धाम रेलमा सवार भई आएको स्थानीय पत्रकारहरूले बताएका छन्। विगत लामो समयदेखि रेल सञ्चालन हुन नसक्दा कैयौं पटक ट्र्याकको क्लिप समेत चोरी भइसकेको छ। त्रिपालभित्र छोपिएकाले बग्गीहरूको केही ठाउँमा रङ समेत उखेलिन थालेको छ भने भित्रका सिटका कपडाहरू समेत फाट्न थालेका छन्। नेपाल सरकारले कानून निर्माण र कर्मचारी व्यवस्थापन गर्न नसक्दा रेल कहिलेदेखि चल्ने भन्ने निश्चित भएको छैन। रेल सेट भित्रिएको 10 महिनापछि गत साउनमा सञ्चालन हुनुअघि गरिने रेलवे लिकमा गति परीक्षण यकिन गर्दा यस भेगका जनतामा खुसीको तरंग पैदा भएको थियो। अब रेल चल्ने भयो भनेर जनतामा छाएको खुसी धेरै समय टिक्न सकेन। कानूनी अडचन, कर्मचारी तथा बजेट अभाव लगायतका जटिलताले रेल लामो समय थन्किँदा जनता निराश बनेका थिए। नेपालमा पहिलो पटक 1984 सालमा बेलायत सरकारको सहयोगमा रक्सोल अमलेखगञ्ज रेल सेवा सञ्चालनमा आएको थियो। त्यो रेल सेवा 38 वर्षपछि 2022 सालमा बन्द भएको थियो। उक्त रेल सेवाले तराई मधेसका मात्र नभई पहाडका मानिसलाई समेत काठमाडौँ पुग्न मद्दत पुर्याएको थियो। पहाडका मानिस तराई झरेर भारत हुँदै रेलबाट अमलेखगञ्ज पुग्थे, त्यहाँबाट पैदल काठमाडौँको यात्रा गर्थे। त्यसपछि 1994मा जयनगर जनकपुर बिजलपुरा रेल चल्यो, जसलाई नेपालको पहिलो न्यारोगेज रेल भनिन्थ्यो। करिब 52 किलोमिटरमा सो रेल कोइलाबाट चल्थ्यो। पछि डिजेल इन्जिन सुरु भयो। त्यो बेला रेल सेवा यात्रुभन्दा पनि माल सामान ओसार पोसार गर्न सञ्चालन गरिएको थियो। पछि त्यसमा मानिस बस्ने बग्गी थपियो। 76 वर्षपछि 2071 माघमा यो रेल सेवा पनि बन्द भयो। यो रेल सेवा बन्द भएपछि यस भेगका जनताको भारतीय बजार जयनगरसँगको द्रुत सम्पर्क पनि रोकियो। जयनगरदेखि जनकपुर हुँदै महोत्तरीको बिजलपुरासम्म सञ्चालन हुँदै आएको त्यो रेल सेवा 2058 सालदेखि जयनगर जनकपुरमा सीमित भएको थियो। भारत सरकारको आर्थिक सहयोगमा 6 वर्षदेखि जयनगरदेखि जनकपुर हुँदै बर्दिवाससम्म ब्रोडगेज रेल सेवाका लागि रेलवे निर्माण भइरहेको छ। जयनगरदेखि जनकपुर हुँदै कुर्तासम्मको रेलवे निर्माण पूरा भए पनि गत वर्ष असोजमा जनकपुर जयनगरसम्म मात्र रेल सेवा परीक्षण सुरु गरिएको थियो। नेपाल सरकारले एक वर्ष अघि 84 करोड 65 लाख रुपैयाँमा 2 सेट रेल खरिद गर्न भारतीय कम्पनीसँग सम्झौता गरेको थियो। रेल विभागका जनकपुर साइटका अनुसार 1300 सिट क्षमताको यो रेलमा भारतका विभिन्न मध्यम दूरीमा चल्ने इन्टरसिटी एक्सप्रेसकै सुविधा जडान गरिएको छ। दुईवटा इन्जिन रहेको यस रेलमा अगाडिकोलाई मुख्य अर्थात् पावर र पछाडिकोलाई टेलर कार भनिन्छ। यो रेलको स्पिड प्रति घण्टा 110 किलोमिटर छ, तर जनकपुर जयनगर ब्रोडगेज रेलवे प्रति घण्टा 100 किलोमिटर स्पिडको डिजाइनमा बनाइएको छ। विभागले गत वर्ष असोज महिनामै नेपाल रेलवेलाई दुवै रेल हस्तान्तरण गरेको छ। रेल नेपाल रेलवेले चलाउनेछ। रेल बनाउन भारतीय कम्पनी इन्टरनेसनल कोच फ्याक्ट्रीलाई जिम्मा दिइएको छ। भारत सरकारले जयनगर, जनकपुर र कुर्था खण्डको 35 किलोमिटरमा रेलको ब्रोडगेज लिङ्क, प्लेटफर्म र स्टेशनको निर्माण सकेको 2 वर्षभन्दा बढी भयो। सरकारले आफ्नै लगानीमा 2 सेट रेल खरिद गरेपछि यो रुटमा रेल नियमित सञ्चालन हुनेमा सबै ढुक्क थिए। अहिलेसम्म रेल नचल्दा सबै निराश छन्। रेल सेटलाई सशस्त्र प्रहरीको इनरवा बीओपीले रेखदेख गरिरहेको छ। हरेक सिफ्टमा 5 जना सुरक्षाकर्मी खटिने गरेका छन्। गत वर्ष रामजानकी विवाह पञ्चमीमा रेल सञ्चालनमा ल्याउने तयारी गरिए पनि भाखा टर्यो, रेल चलेन। भारतबाट ल्याइएका 1600 एचपी डेमुका 2 सेट रेललाई बेला बेलामा प्राविधिकहरूले भने स्टार्ट गरेर 10 देखि 20 मिटर अगाडि पछाडि चलाएर फेरि त्रिपालले छोपेर राखिदिन्छन्। रेल चलाउने जिम्मेवारी पाएको नेपाल रेलवे कम्पनीसँग न जनशक्ति छ न त सेवा सञ्चालनका लागि कानूनै बन्न सकेको छ। भारत सरकारबाट निर्माण भएका ट्र्याकका संरचना अझै विधिवत हस्तान्तरण भइसकेका छैनन्। प्रधानमन्त्री देउवाको भारत भ्रमण तत्कालका लागि स्थगित भएकाले रेल सञ्चालन कहिले हुन्छ भन्ने विषय अझै अन्यलपूर्ण देखिन्छ।